हतार है। प्रत्यक्षको टिकट 1 करोड कि खै कति अरे झगडा भइराखेको छ। मुक्का मुक्केबाजहरू रहेछ, बक्सरहरू रहेछ। राजनीतिमा नआउनु पर्यो, बक्सिङ च्याम्पियन टाइसनलाई जित्थ्यो कि बा नेपाललाई उपाधि त ल्याउँथ्यो होला। यसो गरी एमएलए चाहिँ बजारै भयो। विचार राम्रो भएको कर्म राम्रो हुन्छ, बिउ राम्रो भएको फल राम्रो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुराहरू राख्न चाहन्न। यसपालिको चुनाव चिन्हमा श्रम संस्कृति, इमान्दारीको अभियान, श्रमको अभियान, पसिनाको अभियान, चेतना र औजारको अभियान, यो अभियानलाई राष्ट्रिय नीति लेख्ने ठाउँमा पुर्याइदिनु भयो भने हामी विद्यालय 3 दिन मात्रै खोल्छौँ। नानीहरूलाई पनि हामीले शोषण गरिराखेका छौँ। हाम्रा नानीहरू बिचरा 15 केजीको झोला बोकेर गर्दै स्कुल गइरहेको छ, होइन? होइन, हामीलाई पाप लाग्छ, पाप लाग्छ है। किताबको भारी बोकेर, भोको पेट किताबको भारी बोकेर यो देशमा विद्यार्थीले केही पनि गरिखाँदैन। त्यसो भएको कारणले गर्दाखेरि डिग्रीको सर्टिफिकेट चेपेर कोरियन भाषाको वर्णमाला भन्ने पढिराखेको सुन्छु म त, होइन र? कोरियन भाषाकै त्यस्तै त हुन्छ नि, होइन? त्यसको अर्थ चाहिँ मलाई पनि थाहा छैन। छाङला थुङ्लु छिङ थुङ्लु है, यस्तो हेर्छ डिग्रीको सर्टिफिकेट कहाँ भन्छ है, अनि फेरि यता थाल्छ छाङला थुङ्लु थुङ्लु छुङ क ख पढिराखेको छ कोरियन भाषा, किनभने यो देशमा छैन नि त केही पनि है। एउटा दोकान खोले चल्दैन, एउटा कृषि गरौँ भने फेरि बिक्दैन, आलु त फलाउँछौँ दुःख गरेर बिक्दैन, आलु सडकमा फालेर आन्दोलन गर्छौँ अनि नेता बन्नुतिर लागिहाल्छ। फेरि नेता बन्नु चाहिँ साह्रै सजिलो रहेछ, झक्क जतैबाट भए पनि घुम्दै आउँछ त्यतै बन्नु पर्ने रहेछ, होइन? बेरोजगार भएर क्यारम बोर्ड खेल्छ, ए युवाहरू यतातिर क्यारम बोर्ड खेल्छ खेल्दैन, यस्तो दिएको छ दिएको छ है, यस्तो दिएको छ दिएको छ, श्रीमती आएर आमा बाबाले यहीँ यस्तो हेरिरहेको छ, हेर्दैन यता त्यहाँ त्यहाँ टोदिराखेको छ, औँला यत्रो भइसक्यो यत्रो भइसक्यो औँला है। लुडो खेलिराखेको छ, अब दिने गर्नु केही छैन त युवालाई, के छ त? छ केही? अब सरकारले के वातावरण बनाइदिएको हुन्छ? कुखुरा पालौँ बिक्दैन, घाटामा गइन्छ, दोकान खोलौँ बिक्दैन, जागिर खोज्नु पाउँदैन है, खेती गर्नु मन लाग्दैन। फेरि कुटो कोदालो बोक्यो भने सबैले हेरेर आची यो त किसान भएछ भनिहाल्छ। फेरि बरु त्योभन्दा हल्ला भाइ लुडो भन्छ, तर लुडोमा चाहिँ च्याम्पियनै हुन्छ। लुडोमा चाहिँ नेपालीले विश्वकप जित्छ, 2 भन्छ, 2 नै पो निकाल्छ हौ। कम त गाह्रो छ त, खबर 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 चार चारै आइराखेको कस्तो च्याम्पियन है। भन्नुको मतलब आज युवा किन क्यारम बोर्ड र लुडो खेलिराखेको भन्दा, किन आवारा भएर हिँडिराखेको भन्दा, यो देशको युवा शक्तिलाई यो देशको निर्माण गर्ने अभियानमा पुराना दलहरूले चलाएको सरकार अहिलेसम्मको सरकारले लगायो। म तपाईँहरू सबैजना श्रम संस्कृतिको सरकार बन्न दिनुहोस्, तपाईँहरूले बनाइदिनुहोस्, कोही कसैलाई म त्यत्तिकै बस्न दिँदैन, केही न केही इलममा म जोड्छु है। 4-4 वर्षसम्म मान्छेलाई सम्झाएर फकाएर ढुङ्गा बोकाउने मान्छे हो म। कुरो बुझ्नुभयो नि? अहिले यतिखेर पनि त्यहाँ माथि तपाईँको छैन एउटा पार्कमा ढुङ्गा बोक्दैछन् 100-200 जना मान्छेले। त्यस्तो खालको मान्छे हो। मान्छेलाई म त्यसरी फकाउन, सम्झाउन र जगाउन सक्छु। अब यो खालको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने यदि लाग्छ भने, लाग्दैन भने त जबरजस्ती छैन मेरो, लाग्छ भने हाम्रो शान्ति पाठेघर है, उभिनुहोस् एकचोटि, तपाईँहरूकै चेली, तपाईँहरूकै छोरी है। यहाँ मैले देख्दैछु सहभागीहरूमा 70% महिला नै हुनुहुन्छ है। महिलाको भोट अनिवार्य रूपमा आउनै नै पर्छ, हामी पुरुषले पनि अनिवार्य रूपमा भोट हाल्नै नै पर्छ, किनभने यो विचारले पाउने भोट हो है। उहाँले जित्नु भएन भने एक नम्बर हाम्रो घट्छ है।
र हामी यो जे कुरा बोलिरहेका छौँ त्यो पुग्नका लागि चाहिँ हामीले जित्नुपर्छ। अरूसँग भिजन छैन, सोध्नु न, घन्टी हल्लाउँदै आउनेलाई सोध्नु तपाईँहरूले, आर्थिक विकास तपाईँले कसरी गर्ने भन्नु न, बालेनलाई देखाएर भन्छ है। सामाजिक परिवर्तन कसरी गर्ने बालेनलाई देखाएर भन्छ है। राजनीतिक परिवर्तन कसरी गर्ने बालेनलाई देखाएर। अनि त्यो बालेनलाई चाहिँ यसो हेर्नु खोज्यो भने फेरि 50जना केटाहरूले छेकिरहेको हुन्छ क्या, यस्तो गरेर हेर्नुहोस्, भेट्न सक्नुहुन्न, भेट्न सक्नुहुन्न, पछुतो हुन्छ। तर म तपाईँलाई वचन दिन्छु, जहाँ जहाँ मैले आमसभा गरेको छु, म यो देशको प्रधानमन्त्री भएँ भने त्यहाँ त्यहाँ आउँछु, म तपाईँसँगै बस्छु म है। त्यो ग्राउन्डबाट निस्केको मान्छे हो म। जहिले पनि धुलो र माटोमा, जहिले पनि हिलो र मैलामा पसिना बगाएर हिँडेको मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि किसानले यदि माटोमा भोट हाल्दैन भने पाप लाग्छ, मजदुरले यदि माटोमा भोट हाल्दैन भने पनि पाप लाग्छ, गरी खाने निम्न वर्गका मान्छेले माटोमा भोट हाल्दैन भने पनि पाप लाग्छ, मध्यमवर्गीय मान्छेले पनि माटोमा भोट हाल्दैन भने पाप लाग्छ। जस्तो मलाई लाग्छ, जस्तो मलाई लाग्छ, जस्तो मलाई लाग्छ है। आफ्नो भविष्य हेर्नुहोस्, चुनावको दिन आँखा चिम गर्नुहोस्, भोट हाल्ने बेलामा मलाई सम्झिनुहोस्, मैले बोलेको कुरालाई सम्झिनुहोस्, अनि आफ्नो नानीहरूको अनुहार सम्झिनुहोस् है। ती नानीहरूलाई तपाईँले न्याय गर्दै हुनुहुन्छ कि अन्याय गर्दै हुनुहुन्छ त्यहाँ सम्झिनुहोस्, चल एकचोटि सम्झिनुहोस्। त्यस पछाडि तपाईँको भोट पक्कै पनि माटोमा झर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई बेवास्ता छ, देशको मतलब छैन भने मैले भन्नु केही छैन। यति मैले भन्न भ्याएँ। यहाँ सबैजनासँग फोटो खिच्ने रहर थियो मलाई, तर आज म माफी चाहन्छु। थुप्रै मेरो कार्यक्रमहरू उता पनि रहेको कारणले गर्दा पनि म यहाँहरूबाट अलिकति बिदा भएँ। नमस्कार छ, जय माटो, जय देश, नमस्ते।
अब जाने। ल, भर्खरै मात्रै दर्शक महानुभावहरू, श्रम सोसियलिस्ट पार्टीको केन्द्रीय अध्यक्षले सम्बोधन गरिसक्नु भएको छ र उहाँले आज चाहिँ फोटो खिच्न नभ्याउने भन्ने कुरा जानकारी पनि गराउनु भएको छ र यहाँनिर स्थानीयहरूको ठुलो बाक्लो उपस्थिति रहेको छ।
हाम्रो श्रद्धेय अध्यक्षज्यू अलिकति कार्यव्यस्तताले गर्दा उहाँ बिदा भएर जाँदै हुनुहुन्छ। त्यसैले हाम्रा मिक्लाजुङ गाउँपालिकाका कमिटी अध्यक्ष अनिल राईज्यू र त्यसै गरी क्षेत्र नम्बर 1 का प्रतिनिधि शान्ति पाखरिम लामाज्यूलाई एउटा श्रम गर्नका लागि बेल्चा उपहारको रूपमा प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। अनिल राईज्यू त्यसै गरी शान्ति पाखरिम लामाज्यूलाई बेल्चा उपहार प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु।
बेलचा उपहार शान्ति पाखरिम
स्वयंसेवक साथीहरू, यो अलिकति भएन, अलिकति तपाईँहरूले कटिदिनु पर्यो। यो अगाडि सबैजना आइदिनु भयो भने यहाँ समस्या आउन सक्छ। त्यसैले म अनुरोध गर्छु कि तपाईँहरूलाई अलिकति कन्ट्रोल हुनुहोला।
अहिले भर्खरै मात्रै पनि शान्ति पाखरिम म्यामले चाहिँ केन्द्रीय अध्यक्षलाई बेलचा उपहार दिइसक्नु भएको छ भने ल यसरी
हाम्रा श्रद्धेय अध्यक्षज्यू
ल यसरी जाँदै हुनुहुन्छ। ल यसरी भित्र पसिसक्नु भएको छ।
टीका लगाएर हाम्रो पार्टीलाई स्वागत गरिदिनु होला।
ल हेर्नुहोस् है, यहाँनिर अत्यन्तै ठुलो सङ्ख्यामा हामी देख्न सक्छौँ।
नामलिस
ल बाई बाई गरिरहनु भएको छ।
जित्नु भएको नामलिस।
यहाँनिर।